नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी यो दिनमा भुलेर पनि स्नान अथवा नुहाउने काम नगर्नुहोस्, आयु घट्छ, यो महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। वास्तवमा हामीले हरेक दिन नुहाएपछि, स्नान गरिसकेपछि हाम्रो आयु बढ्नुपर्ने हो, हामी स्वस्थ रहनुपर्ने हो। के भन्छ त हाम्रो वैज्ञानिक कारण के छ, धार्मिक कारण के छ, यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा रहनेछ। सुन्दा सामान्य लाग्छ, तर तार्किक कुराहरू छन्, महत्त्वपूर्ण कुराहरू छन्। यो एउटा शास्त्रगत कुराहरू छ, वैज्ञानिकगत कुराहरू रहेका छन्। त्यसकारण भुलेर पनि यो दिनमा स्नान नगर्नुहोस्, नुहाउने काम नगर्नुहोस्, जीवनमा बर्बाद रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्नेछौँ। नआत्तिकन अन्त्यसम्म हाम्रो च्यानल हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, यस्तै यस्तै महत्त्वपूर्ण ज्ञान गुणका कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनिहरू जिज्ञासा छन् भने 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब हामी ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छौँ। मानिसको जीवन हो, जीवनकालमा हामी स्वस्थ र निरोगी रहनु राम्रो कुरा हो। हामी जब स्वस्थ र निरोगी रहन्छौँ, हाम्रो जीवन सकारात्मक तरिकाले अगाडि बढ्छ र हाम्रो जीवनयापन सरल रहन्छ। भनिन्छ हामीले चाहिँ हरेक कामहरू गरिसकेपछि हाम्रो शरीरलाई सरसफाइ गर्नुपर्छ, स्नान गर्नुपर्छ। कुनै पनि धार्मिक कार्य गर्नु अगाडि हामी स्नान गर्नुपर्यो। हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि स्नान गर्नुपर्यो। शरीरलाई फुर्तिलो बनाउनको लागि पनि स्नान गर्नुपर्यो। त्यसकारण हरेक हामी शनिबारलाई आज बिदाको दिन, लुगा धुने, नुहाउने, बिदाको छुट्टीको दिन भनेर हामी बुझिरहेका छौँ। त्यसकारण हाम्रा चाहिँ विभिन्न किसिमका बार अनुसार के गर्ने के नगर्ने, तिथि अनुसार के गर्ने के नगर्ने विविध विषयवस्तुका कुराहरू हाम्रो समाज, हाम्रो शास्त्रमा यस्ता कुराहरू भइरहेका छन्। विशेष गरेर हामीले कुन दिनमा नुहाउने त पहिला त्यो कुराहरू हामी जानकारी दिउँ। कस्तो अवस्थामा हामीले स्नान गर्ने भन्ने कुरा जान्नु जरुरी रहन्छ। यद्यपि मानिस हो, कहिलेकाहीँ सपना नराम्रो देख्न सकिन्छ। तपाईँ रातको समयमा कहिलेकाहीँ नराम्रो सपना, खराब खालको सपनाहरू देख्नुभयो भने खराब सपना देखेपछि यहाँले नुहाउनु पर्ने हुन्छ, स्नान गर्नुपर्छ। जुन रात यहाँले नराम्रो सपना देख्नुहुन्छ, आफूलाई डर लागिरहेको छ, खराब सपना देखे जस्तो लाग्छ भने यहाँले बिहान उज्यालो हुनुभन्दा अगाडि नै यहाँले चाहिँ स्नान गर्नुहोस्, नुहाउने काम गर्नुहोस्। त्यसै गरी यहाँहरूले कपाल छौरा गर्ने कामहरू गर्नुभयो। कहिलेकाहीँ हामीले कपाल लामो भयो, कपाललाई छौरा गर्नुपर्ने अवस्था रहन्छ। त्यसकारण कपाल छौरा गरिसकेको अवस्थापछि शरीरलाई स्नान गर्नुपर्छ र नुहाउनुपर्छ। यो दिनमा स्नान गर्नु, नुहाउनु अवश्य महत्त्वपूर्ण रहेको छ। त्यसै गरी हामी कहिलेकाहीँ गाडीमा यात्राहरू गर्छौँ अथवा हामी कहिलेकाहीँ बिरामी हुँदा, चिसो हुँदा हामीले बान्ता गर्नुपर्ने हुन्छ। यसलाई कतिपय भाषामा उल्टी भन्ने पनि छ। त्यसकारण हामीले उल्टी गरेको अवस्थामा, बान्ता गरेको अवस्थामा पनि हामीले स्नान गर्नुपर्छ र यो समयमा हामीले नुहाउने काम गर्नुपर्छ। त्यसै गरी हामी विशेष गरेर माया प्रेम विशेष हामी सबैलाई चाहिन्छ। त्यसकारण हामीलाई प्रेम चाहिन्छ। हामी विवाहित हुन्छौँ, विवाहित मान्छेहरू विशेष गरेर आफ्नो श्रीमतीसँग सहवास गर्नुपर्छ। भनिन्छ स्त्रीसँग सहवास गरेपछि, श्रीमतीसँग शारीरिक सम्बन्ध राखिसकेपछि पनि स्नान गर्नुपर्छ भन्छ। जसकारण तपाईँले शारीरिक सम्बन्ध पछाडि आफ्नो शरीरलाई शुद्ध बनाउनुको लागि स्नान गर्नुहोला। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। एउटा हिसाबले स्नान यसरी गऱ्यौँ भने हाम्रो शरीर स्वस्थ रहने भयो, राम्रो रहने भयो र हामी पनि शुद्ध रहन सक्ने भयौँ। यो महत्त्वपूर्ण कुरा हो। त्यसै गरी यदि तपाईँहरू चाहिँ कुनै पनि ठाउँमा तपाईँको शमशान घाटमा जानुभयो, कुनै पनि घाटमा पुग्नुभयो भने घाटमा पुगेपछि जुन लुगासहित तपाईँ घाटमा पुग्नुभएको थियो त्यो लुगासहित स्नान गर्नु नुहाउनु भनेर शास्त्रमा भनिएको छ। नकारात्मक ऊर्जाहरू त्यो लुगामा आइरहेका हुन्छन् र यस्तो अवस्थामा पनि स्नान गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने हामीले कुनै पनि खोला, नदी, नालाहरूमा कहिलेकाहीँ स्नान गर्नुपर्ने अवस्था रहन्छ।
त्यस्तो अवस्थामा हामीले नदीको मुहान जतातिर छ त्यतैतिर हाम्रो अनुहार बनाएर हामीले स्नान गर्नुपर्छ। हामीले नदीमा नुहाउँदाखेरि, खोलामा नुहाउँदाखेरि गर्नुपर्ने ख्याल, दिनुपर्ने ध्यान भनेको के हो भने जुन दिशाबाट नदीको मुहान आइरहेको छ त्यो दिशातिर उतै मुख बनाएर त्यहीतिर फर्किएर, मुहानतिर फर्किएर खोला जताबाट बग्दै आइरहेको छ त्यही दिशातिर हामीले चाहिँ फर्किएर स्नान गर्नु, नुहाउनु राम्रो मानिन्छ भनेर भनिन्छ। यदि खोला बगिरहेको छैन, तलाउमा नुहाउँदै हुनुहुन्छ भने, तपाईँले कुनै पनि जलाशयमा स्नान गर्दै हुनुहुन्छ भने सूर्य देवता जता हुनुहुन्छ सूर्य देवतातिर फर्केर स्नान गर्नु, नुहाउनु भनेर शास्त्रमा भनिएको छ। यसमा वैज्ञानिक कारणहरू पनि थुप्रै रहेका छन्, किनभने सूर्यबाट सकारात्मक किसिमको ऊर्जाहरू आउँछ। हामीले स्नान गर्दै गर्दा सूर्यका सातवटा किरणहरू हाम्रो शरीरमा प्रवेश गरेर हाम्रो रक्त कोशिकाहरू, हाम्रो रक्त सञ्चारका प्रवाहहरू, हाम्रा चाहिँ शरीरमा विभिन्न किसिमका तत्त्वहरू चाहिँ समायोजन गर्नको लागि सूर्यको सातवटा किरणले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण विषयवस्तु छ, हामीले भोजन गरिसकेपछि नुहाउने काम गर्नु हुँदैन। हामीले कुन कुन अवस्थामा नुहाउनु हुँदैन यहाँ कुरा आउँछ र त्यसपछि हामीले कुन दिन नुहाउनु हुँदैन, आयु घट्छ भन्ने कुरा पनि हामी जानकारी दिन्छौँ। हामीले भोजन गरिसक्छौँ, जस्तै हामीले खाना खायौँ, खाना खाइसकेपछि हामीले नुहाउने काम गर्नु हुँदैन। त्यसकारण भोजन गरेर स्नान गर्ने होइन कि स्नान गरेर यहाँले पूजाआजा गरेर भोजन गर्नुपर्छ। त्यसैले हामीले कुन काम पहिला गर्ने भन्ने कुरा त्यसरी बुझ्नुपर्ने यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी हामी बिरामी अवस्थामा हामीले स्नान गर्नु हुँदैन, बिरामी अवस्थामा नुहाउनु हुँदैन। त्यसैगरी भनिन्छ रातको बिचको समयमा पनि हामीले स्नान गर्ने, नुहाउने कामहरू गर्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। र धेरै कपडाहरू लगाएर पनि, धेरै कपडासहित स्नान गर्ने, नुहाउने काम गर्नु पनि हुँदैन भनेर भनिएको छ। त्यसकारण हामीले धेरै कपडा लगाएर स्नान नगर्ने, कट्टु लगाउनु पर्यो। सामान्य यहाँले चाहिँ केही न केही आफ्नो शरीरलाई ढाक्ने खालका चाहिँ पातला खालका लुगाहरू लगाएर स्नान गर्नुपर्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी भनिएको छ, अर्को कुरा के छ भन्नुहुन्छ भने आफूले थाहा नपाएको जलाशयहरूमा, नदी तलाउहरूमा नुहाउनु हुँदैन, किनभने त्यो ठाउँमा हामीले नुहाउँदाखेरि केही नराम्रो हुने खालको चाहिँ जलाशयहरू हुन् कि अथवा गहिरो खालको जलाशयहरू हामी डुब्न सक्छौँ, केही घटनाहरू घट्न सक्छन्। त्यसकारण आफूले थाहा नपाएको, कति गहिरो छ के छ भन्ने अवस्था थाहा नपाएका यस्ता जलाशयहरू, तलाउहरूमा हामीले स्नान गर्ने, नुहाउने कामहरू गर्नु हुँदैन। शास्त्रले के भन्छ, हाम्रो विशेष गरेर वैज्ञानिक कारण के भन्छ भन्दा सन्ध्याकालीन समयमा पनि नुहाउनु हुँदैन, स्नान गर्नु हुँदैन भनिन्छ। किनभने बेलुकाको समयमा यो वैज्ञानिक कारणहरू पनि छ, धार्मिक कारण पनि हो। हामीले सन्ध्या समयमा स्नान गर्ने, नुहाउने कामहरू गर्नु हुँदैन। त्यसैगरी हामी पुरुष मान्छेहरूले स्नान गर्दाखेरि, नुहाउँदाखेरि हामीले टाउकोबाट नुहाउनुपर्छ। हामी मुख नधोइकन पनि नुहाउनु हुँदैन। यद्यपि पुरुष मान्छेहरूले हामीले स्नान गर्दा टाउकोबाट हामीले स्नान गर्ने, टाउकोबाट नुहाउने भनेर शास्त्रमा भनिएको छ। त्यसकारण पुरुष मान्छेले के गर्ने, टाउकोबाट नुहाउने काम गर्नुपर्छ भनेर भनिएको छ। नुहाइसकेपछि हामीले विशेष गरेर हातले शरीरलाई पुस्ने काम गर्नु हुँदैन। नुहाइसकेपछि हामीले चाहिँ हाम्रो शरीरलाई हातले पुस्ने होइन कि सफा कपडाले पुस्ने हो। हामीले सफा वस्त्रले हामीले चाहिँ शरीरको पानी भइरहेको शरीरलाई चाहिँ हामीले ओभाउना बनाउन सक्छौँ। यसरी हामीले आफ्नै हातले फेरि स्पर्श गरेर त्यो पानीलाई हटाउने काम गर्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी स्नान पछि हाम्रो चिसो कपाल हुन्छ। स्नानपछि चिसो कपालहरू कतिपय महिला दिदीबहिनीहरूले त्यो कपाललाई चाहिँ झटार्ने काम गरिरहनु भएको हुन्छ। त्यस्तो कामहरू, महागल्तीहरू, यस्ता महाभुलहरू तपाईँले नगर्नुहोला, यी कामहरू तपाईँले गर्नु हुँदैन भनेर भनिन्छ। हामीले स्नान गर्नुभन्दा पहिले मुख धोएर अनि टाउकोबाट तपाईँले स्नान गर्दै आउनुपर्छ भनेर शास्त्रमा भनिएको छ। यसरी नुहाउनुपर्छ, यो महत्त्वपूर्ण कुरा रह्यो। त्यसैगरी हामीले कहिले पनि पुरै कपडाहरू फालेर शरीर पुरै नाङ्गो भएर हामीले कहिले पनि नुहाउनु हुँदैन। बुझ्नुपर्ने कुरा, हाम्रो शरीर पुरै नाङ्गो बनाएर पुरै कपडा फालेर हामीले नुहाउने काम गऱ्यौँ भने यो चाहिँ नकारात्मक किसिमको प्रभाव रहन्छ। त्यसकारण हामीले केही न केही लुगा वस्त्रहरू लगाएर नुहाउने काम गर्नुपर्छ। त्यसैगरी भनिन्छ एकादशीको दिनमा अमलाको पातले नुहाइन्छ भने सारा जानी नजानी गरेका पापहरूबाट उन्मुक्तिहरू प्राप्त गर्न सकिन्छ, पापबाट नाश भइन्छ भनेर शास्त्रमा भनिन्छ। कुनै पनि एकादशीमा अमलाको पातले तपाईले स्नान गर्न सक्नुहुन्छ, नुहाउन सक्नुहुन्छ, राम्रो र उपयुक्त रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जानकारी दिइरहेका छौँ। त्यसरी अर्को कुरा के छ भन्दाखेरि हामीले कुन दिनमा नुहाउनु हुँदैन त, भुलेर पनि नुहाउन नहुने दिनहरू के हुन्, यो महत्त्वपूर्ण कुरा हो। यदि हामी दैनिक नुहाउँछौँ भने कुनै पनि दिनहरू बार्नु पर्दैन। यदि दैनिक स्नान नगर्ने, कहिलेकाहीँ नुहाउने स्नान गर्ने व्यक्तिहरूले आइतबारको दिनमा तातो पानीले ननुहाउनु भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी श्राद्ध तिथि परेको दिनमा तातो पानीले ननुहाउनु भनेर शास्त्रमा भनिएको छ। सङ्क्रान्ति परेको दिनमा तातो पानीले स्नान गर्ने काम गर्नु हुँदैन भनेर भनिएको छ। ग्रहण लागेको समयमा तातो पानीले स्नान गर्ने काम गर्नु हुँदैन भनेर भनिएको छ। कुनै पनि महान दान गर्नुहुन्छ, तपाईँले महा दान गर्दै हुनुहुन्छ, ठुलो दान गर्दै हुनुहुन्छ भने पनि यो समयमा तातो पानीले स्नान गर्ने काम गर्नु हुँदैन। तीर्थमा गएको बेला पनि तपाईँले तातो पानीले स्नान गर्ने, नुहाउने काम गर्नु हुँदैन भनेर शास्त्रमा भन्छ। कुनै पनि भगवानको व्रत उपासनाहरू गर्नुहुन्छ भने पनि यो व्रत उपासनाको बेलामा तातो पानीले स्नान गर्नु हुँदैन भनेर शास्त्रमा भनिन्छ। औँसीको दिनमा पनि तातो पानीले स्नान गर्नु हुँदैन भनेर भनिएको छ। त्यसैगरी षष्ठी तिथि परेको दिनमा पनि तातो पानीले स्नान गर्नु हुँदैन भनेर भनिन्छ। जुठो सुतक परेको समयमा पनि तातो पानीले स्नान गर्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यसकारण यो दिनमा वैज्ञानिक कारण पनि छ, शास्त्रीय कारण पनि छ। आइतबारको दिनमा आफै गर्मी बार हो, यो दिनमा सूर्यको बढी किरण हुन्छ, यसै दिनमा हामीले तातो पानीले नुहाउनु त्यति राम्रो उपयुक्त पनि होइन। त्यसकारण यसमा वैज्ञानिक र धार्मिक सबै कुराहरू छ। हामीले चाहिँ सूक्ष्म तरिकाले यसको अध्ययन गर्यौँ भने हामीले चाहिँ यसको सब वास्तविकता हामीले बुझ्न सक्छौँ। यद्यपि हामी दैनिक निरन्तर रूपमा स्नान गर्छौँ, हरेक दिन नुहाइरहन्छौँ भने त्यस्ताका मान्छेको लागि कुनै पनि बारहरू, कुनै पनि तिथि, कुनै पनि त्यस्तो खालको सङ्क्रान्तिहरू बार्नु पर्दैन शास्त्रमा भनिएको छ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु आज हामी तपाईको माझमा जोड्यौँ। हेर्दाखेरि सुन्दाखेरि सामान्य लाग्ने, तर यो गहन विषयवस्तु तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। महत्त्वपूर्ण जानकारी हेरिदिनु भयो, तपाई सम्पूर्ण दर्शक एवं भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।